सो यो जुन म्यानुफ्याक्चरिङ सेकेन्ड सिफ्टको रिजल्ट आज भर्खरै आयो हैन, त्यसमा चाहिँ अब तपाईहरुको कटलाइन चाहिँ एकदमै हाई भयो र अब जो जतिजनाले 37 भन्दा कम ल्याउनु भएको छ अवश्य तपाईहरु एकदमै दुखी हुनुभएको छ, मलाई थाहा छ हैन। तपाईले गर्नुभएको मेहनत, अब तपाईले छोड्नुभएको परिवार, तपाईले सोच्नुभएको सपनाहरू आज केही समयको लागि अलि पर सरेको छ। यो होइन कि अब तपाईहरुको सपनै डामाडोल भयो, अब तपाईहरुको जीवन बर्बाद भयो भन्ने होइन साथीहरु। तर केही मात्रामा यो सङ्घर्ष गर्दै जाँदाखेरि हैन, अब तपाईहरुको अलिकता तपाईहरु केही हल्का पछाडि धकेलिनु भएको मात्रै हो साथीहरु हैन।
अब 37 चाहिँ कटलाइन किन भएन भन्दाखेरि तपाईहरुको यदि 37लाई पनि लगेको भए चाहिँ कोटाभन्दा एकदमै धेरै मान्छेहरू हुन्थ्यो होला सायद हैन साथीहरू। लगभग तपाईको 14-15 हजार नै मान्छे पुग्थ्यो होला 37लाई लगेको भए हैन। त्यही भएर चाहिँ तपाईहरुको यो चोटिको कटलाइन चाहिँ 38मा काट्यो जस्तो लाग्छ मलाई चाहिँ हैन।
यसमा चाहिँ अब म के भन्न चाहन्छु भने साथीहरु हैन, तपाईहरु एकजना मात्रै फेल हुनुभएको छैन, यहाँनिर थोरै विद्यार्थी मात्रै पास हुनुभएको छ, धेरै चाहिँ कटलाइन बाहिर परेर फेल हुनुभएको छ हैन। त्यही भएर चाहिँ तपाईहरु हिम्मत चाहिँ नहार्नु होला साथीहरु हैन। जस्तै अब एमा बुद्धले पनि भन्नुभएको छ नि, तपाईहरु सबैलाई थाहा छ, जित्नुभन्दा ठुलो कुरा चाहिँ हिम्मत नहार्नु हो रे क्या। जसले चाहिँ हिम्मत हार्दैन नि साथीहरु, जसले चाहिँ योचोटि नभए अर्कोचोटि गर्छ भने प्रयास निरन्तर गर्छ, त्यसले एक दिन सफलता अवश्य पाउँछ साथीहरु। त्यसै कारण म के भन्न चाहन्छु भने साथीहरु, यो कोरियन भाषा हुन त प्लस टू पढेको, यो स्कुल कलेज पढेको जस्तो होइन साथीहरु। कोरियन भाषा चाहिँ कस्तो व्यक्तिले पढ्छ भन्दाखेरि चाहिँ एउटा सपना बोकेको हुन्छ क्या त्यो मान्छेले, म चाहिँ यस्तो गर्छु, म मेरो परिवारको लागि यस्तो गर्छु, म मेरो लाइफमा यस्तो गर्छु, म देखाउँछु केही गरेर भन्ने हिसाबमा मान्छेहरू कोरियन भाषा पढ्छ क्या साथीहरू। अनि त्यसमा चाहिँ एक दुई नम्बरले कम हुँदाखेरि, एक दुई नम्बरले फेल हुँदाखेरि अवश्य चित्त दुख्छ साथीहरू हैन। तर पनि म के भन्न चाहन्छु भने हिम्मत नहारेर अझै प्रयास गर्नुहोला।
यो चाहिँ अब तपाईहरुको देशमा भएको बेरोजगारको कारणले गर्दाखेरि हैन, प्राय मिडल क्लासको फ्यामिलीको परिवारहरूले चाहिँ कोरियन भाषा पढ्नुहुन्छ हैन। कम लागतमा अलिकता बढी मेहनत गरेर नाम निकाल्न सक्यो भने त कोरिया गएर के गर्न सकिन्छ कि भनेर कोरियन भाषा पढ्नुहुन्छ हैन। तर विडम्बना तपाईको एक नम्बरले दुई नम्बरले फेल भयो भने अवश्य चित्त दुख्छ साथीहरू हैन।
किनभने अब तपाईहरुको अरू देशमा चाहिँ 26-27मा कोरियन भाषा पास गरेर कोरिया जान्छन् हैन, तर नेपालमा चाहिँ यति धेरै कम्पिटिसन भएको छ साथीहरू अहिले, जहाँ पनि जसलाई सोधे पनि के पढ्छस् कोरियन भाषा, के पढ्छस् कोरियन भाषा, सबै एकदमै धेरै कम्पिटिसन। अब यो वर्ष आफै सम्झिनु तपाईँ 1,63,000 जनाले फर्म भरे भनेपछि अब त्यसमा त अवश्य पनि सबैजना पास हुँदैन साथीहरू। अब केही मात्रामा छानिने मात्रै हो कि त्यहाँमा, अब त्यो छनौट गर्ने प्रक्रियाले मात्रै यहाँनिर गडबड गरेको छ, नत्र तपाईँहरू एकदम A1 विद्यार्थी हो तपाईँहरू सबैजना हैन। के गर्नु साथीहरू, यो पटकको लागि तपाईँहरूको अलिकता लकले साथ दिएनै भन्नुपर्छ हैन। अब तपाईँहरूको जो जतिजनाले 35 भन्दा माथि मिलाउनु भएको छ हैन, तपाईँहरू एकदम राम्रो विद्यार्थी हो, तपाईँले केही हल्का अझै मेहनत गरिदिनुहोस् हैन। अब अर्को पटक तपाईँहरूको 2024 को अन्तिममा नभए तपाईँको 2025 मा फर्म खुल्छ नै हैन, त्यतिखेर तपाईँको अवश्य पालो आउनेछ साथीहरू हैन। अब जो जतिजनाले 35 भन्दा अलिक कम ल्याउनु भएको छ, तपाईँहरूले चाहिँ केही मात्रामा अलिकता बढी मेहनत गर्नुहोस् साथीहरू हैन। अर्को पटक चाहिँ तपाईँले 40मा 40, 39 हान्ने हिसाबमा मेहनत गर्नुहोस्। जस्तो क्वेसन आए पनि म गर्छु, जहाँबाट आए पनि म गर्छु भन्ने हिसाबमा मेहनत गर्नुहोस् साथीहरू, तपाईँलाई कसले रोक्न सक्दैन। अर्को पटकको कोटामा चाहिँ तपाईँहरू अवश्य पढ्नुहुनेछ भन्ने आशा छ साथीहरू हैन। र अब तपाईँहरूको अहिले चाहिँ नयाँ पनि यति धेरै पढ्दै हुनुहुन्छ साथीहरू हैन। अब तपाईँहरू म्यानु फर्स्ट सिफ्टको विद्यार्थीहरू हुनुहुन्छ, सेकेन्ड सिफ्टको तपाईँहरू हुनुहुन्छ, थर्ड सिफ्टको पनि आउनुहुन्छ र त्यसमा नयाँहरू पनि धेरै थपिनुहुन्छ हैन। त्यही भएर अझै तपाईँको कम्पिटिसन चाहिँ एकदमै हाई हुने सम्भावना छ साथीहरू हैन। तपाईँले यत्तिकै तपाईँहरू अब फर्म कहिले खुल्छ भनेर यत्तिकै नबस्नुहोस् साथीहरू, पढ्न सुरु गरिहाल्नुहोस् साथीहरू हैन। तयारीलाई चाहिँ नरोक्नुहोस्, तपाईँले एकदम गरिराख्नु होला, निरन्तर पढ्दै राख्नुहोस्, निरन्तर गर्दै राख्नुहोस्। अर्कोचोटि फर्म खुल्दा बित्तिकै तपाईँले इक्जाम दिनु होला, एकदमै राम्रो रिजल्ट आउनेछ। अर्कोचोटि तपाईँहरू अवश्य पनि कोटाभित्र पढ्नुहुनेछ भन्ने मेरो आशा छ साथीहरू हैन। र त्यही हो, दुःख त लागिहाल्छ नै हैन। अब परिवारलाई भन्नुपर्छ एक नम्बरले फेल भएँ, दुई नम्बरले फेल भएँ भन्दाखेरि परिवारको पनि चित्त हुन्छ नि त, एउटा छोरामाथि एउटा छोरीमाथि आश गरेरै कोरियन भाषा पढाएर विदेश जाला केही गर्ला भनेर हैन सहर पठाउनु भएको हुन्छ हैन। अब ऋण तानेर कसैको हुन्छ नि, सबैजनाको एउटै भन्ने हुन्न नि त साथीहरू, कतिजना अभावमा भएर पनि ऋण तानेर पनि पढाउनु भएको हुन्छ हैन। ऋण तानेर पनि पढेर पनि अब तपाईँहरूको सङ्घर्ष गर्दा गर्दै एक दुई नम्बरले कम भइदियो भने चित्त एकदमै दुख्छ साथीहरू हैन। तर पनि अब हिम्मत नहार्नुहोस्, आफ्नो घर परिवारलाई सम्झाउनु होला, योचोटि भएन आमा बुवा, योचोटि भएन, मैले सङ्घर्ष गरेको हुँ, म गर्छु भनेर लागेको हुँ, तर मैले योचोटि मलाई लकले साथ दिएन, भाग्यले साथ दिएन, योचोटि म पढिनँ, अर्कोचोटि म अवश्य गर्नेछु, अवश्य अझै मिहिनेत गर्नेछु भनेर तपाईँले आमा बुवालाई पनि आशा दिनुहोला होइन। आफूले पनि हिम्मत नहार्नुहोला, आफूमा विश्वास गर्नुहोला, तपाईँले आफ्नो मेहनतमा विश्वास गर्नुहोला साथीहरू होइन। र तपाईँले अवश्य सफल हुनुहुनेछ एक दिन भन्ने आशा छ। र त्यही हो साथीहरू, अब म तपाईँहरूलाई यो कोरियन भाषा अझै पढ्नुपर्छ तपाईँहरूले भन्न सक्दिनँ, किनभने तपाईँहरूको योजना सबैको छुट्टा छुट्टै पनि हुन्छ नि त। कहिलेकाहीँ अब तपाईँको यो अब कोरियन भाषामा फेल भइहालेँ, म अब अन्य केही गर्छु अथवा अन्य देश जान्छु अथवा अन्य केही गर्छु भन्ने पनि धेरैको योजना हुनसक्छ। मैले त्यो तपाईँहरूलाई चाहिँ अब मैले यो कोरियन भाषा पढ्नै पर्छ, तपाईँहरू अर्को चाहिँ नाम निकाल्नुहुन्छ भनेर यसरी भन्न खोजेको होइन। तर तपाईँहरू जो जतिजनाको ड्रिम कन्ट्री कोरिया छ, तपाईँहरू सपनै म कोरिया जान्छु, म के गर्छु भनेर तपाईँहरू सपना बुनेर तपाईँले अध्ययन गर्नुभएको थियो, तपाईँ 1-2 नम्बरले त तपाईँ कटलाइन बाहिर पर्नुभयो भने मैले चाहिँ त्यो साथीहरूलाई चाहिँ यो भन्न खोजिरहेको छु साथीहरू होइन। हिम्मत चाहिँ नहार्नुहोस् होइन, अर्कोचोटि अवश्य तपाईँले कोटा पाउनुहुनेछ भन्ने मेरो आशा छ। म चाहिँ तपाईँको यो म्यानु फर्स्ट एडको पासर हो साथीहरू। मैले पनि अब तपाईँको मैले त फर्स्ट राउन्डमै नाम निकालेको होइन, मैले धेरै मिहिनेत गरेको थिएँ साथीहरू। मैले पनि लगभग तपाईँको एक दिनमा मैले तपाईँको 8-9 घन्टा पढ्थेँ होइन। तर पनि अब मेरो सङ्घर्ष चाहिँ मेरो लकले साथ दियो र म म्यानु फर्स्ट एडमा म उत्तीर्ण हुन सकेँ होइन। र यहाँसम्म अहिले मेरो इस्युको प्रक्रिया पनि भइरहेको छ। अब यो लटमा इस्युको पर्खाइमा छु म साथीहरू। त्यही हो साथीहरू, कसैको लकले साथ दिँदैन कहिलेकाहीँ होइन। सबै मान्छेको टाइम आउँछ साथीहरू होइन। सबैजना एकैचोटि सफल भयो भने त्यो पनि हुँदैन होइन। कसैको अगाडि आउँछ, कसैको पछि आउँछ होइन। त्यो अब धैर्य गर्न सिक्नुपर्छ साथीहरू होइन। र त्यही भन्न चाहन्छु साथीहरू होइन, तपाईँहरू आफ्नो पढाइलाई नरोक्नुहोस्, आफ्नो पढाइलाई निरन्तरता दिनुहोला। फर्म चाँडै नै खुल्छ आशा गरौँ। र अर्को इक्जाममा तपाईँहरू एकदमै बेस्ट गर्नुहुनेछ र कोटाभित्र पर्नुहुनेछ सबैजना भन्ने मेरो आशा छ। सबैजनाले एकदम धेरै मिहिनेत गर्नुहोला। यही भन्न चाहन्छु म तपाईँहरू सबैजनालाई बेस्ट अफ लक, शुभकामना। आउँदो दिनमा राम्रो गर्दै जानुहोला होइन। र कटलाइनभित्र जो जतिजना पर्नुभएको छ 38 भन्दा माथि, अब तपाईँको स्किल टेस्ट पनि हुन्छ होइन। स्किल टेस्टमा पनि अब तपाईँको कलर भिजनहरूमा अनि अन्य कुराहरूमा पनि अब फेल गराउँछ। त्यसमा पनि तपाईँहरू स्किल टेस्टको इक्जामको लागि एकदमै तयारी गरेर बस्नुहोला। मैले पनि भिडियो बनाएर राखिसकेको छु साथीहरू मेरो च्यानलमा, मेरो च्यानलको प्लेलिस्टमा गएर तपाईँले हेर्न सक्नुहुन्छ होइन। एकदमै हेल्पफुल हुनसक्छ तपाईँको लागि र तपाईँको आगामी प्रोसेस पनि राम्रो होस् भन्न चाहन्छु होइन। र त्यही हो साथीहरू। र बाँकी तपाईँहरू 37 भन्दा तल जो जतिले ल्याउनु भएको छ तपाईँहरू अझै मिहिनेत गर्नुहोस्, अर्को पालो स्योर तपाईँको हो साथीहरू। सबैजनालाई एकदमै बेस्ट अफ लक, शुभकामना है त।